यो हाम्रो पटेरको सामान महिनामा त 2 लाख 2.5 लाखको सामान काठमाडौँ जान्छ।
त्यत्रो जान्छ
जान्छ।
तपाईँकै घरबाट?
अँ, घरैबाट।
उहाँनिर
हामी जस्तै
अत्यन्त आशा जगाउने काम हो क्या यो। महिनाको 2 लाख 2.5 लाख यहाँ कमाइन्छ भने विदेश त जानु भएन नि त होइन, खाडी साडी इत्यादि त।
काठमाडौँ काठमाडौँ गयो भने 5 दिनमा त हामी 5 लाख, 5 लाख 6 लाख 5 दिनमा बेचेर आउँछौँ। एक डिसेम गाडी भरेर लग्छौँ अनि त्यो 5 दिनमा सबै।
तपाईँहरू दुईजना जानुहुन्छ, यो टक्क गाडीमा लिएर जानुहुन्छ, 4-5 अनि 4-5 लाख बोकेर आउनुहुन्छ।
अँ, बोकेर आउने होइन, हामी त्यही खातामा राखिदिन्छौँ ब्याङ्कमा।
बोकेर भने त्यही हो के, भारी बोकेर बिटो बोकेर आउनुहुन्छ
उयो मात्रै
अब बोकेर ल्यायो भने त त्यही बसमा चोरिदिन्छन्।
भने होइन। ठिक छ, समाइहाल्छ, चोरिहाल्छ नि होइन।
त्यही भएर हामी खातामा हाल।
5 लाख मिठो। वाह, पुरा खट्नु भएको छ, डट्नु भएको छ है तपाईँहरू बिहानदेखि यहाँ, हिजोबाटै।
हिजोबाट। हिजो 12 बजेसम्म, फेरि बिहान 3 बजेबाट।
अनि थाक्नु भएन?
अब पैसा कमाउनलाई त थकाइ लागे पनि पैसा त चाहियो नि।
पैसा ठुलो कुरो हो नि होइन।
अनि सबभन्दा ठुलो त पैसा हो।
म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर,
वाह वाह, मिठो,
खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
कति मिठो हो।
गाडी लिएर घरैमा आउँछन्।
ए किन्न खरिद गर्न ट्रक लिएर डिमान्ड छ जे होस्, यसको ठुलै छ।
गाडी किन आउँछन्। एकदमै छ।
अनि त्यसो हो भने त अब दिन सक्नु भएको छ त चाहिए जति।
महिना डेढ महिनाको डेढ दिन्छ उसलाई, डेढ दिन्छ।
ए 1-1.5 महिनापछि आइज, 10-12 लाख बोकेर आइज। त्यसले त बोकेरै ल्याउने हो है फेरि। 1-1.5 महिनामा आइज होइन, 10-12 लाख बोकेर आइज, त्यही भन्ने होइन त।
धेरै जसो त हामी गाडीमै पठाउँछौँ।
दबे पाए नजरिया बचा के, के बाड़े के पाला, के बाड़े के पाला, अगर बंद पए सिकड़िया बजे नजरिया बचा के।
को केही छैन भन्नेहरूका लागि यो पनि छ है, धेरै निराश हुनुपर्ने छैन, तर सिक्नु पर्यो।
थारू समुदायलाई उद्यमशीलता बनाउने हाम्रो अभियान कति राम्रो कुरा, कति राम्रो सोच।
निंदिया लागे न लागे ना आधी रात में।
डलुवा, म त डलर आउँछ यसले भने हो कि भन्ने नि, बेचो डलुवा। यस्ता यस्ता कामका लागि पनि समय चाहिँ तपाईँले निकाल्नुहुन्छ होइन?
सबैलाई हामीले व्यवसायीकरण बनाउनुपर्छ। यसलाई एउटा व्यवसायसँग पनि
हेर्नुहोस्,
यो किन सोधेँ भने व्यवसायीहरू त मिनेट मिनेट सेकेन्ड सेकेन्डको हिसाब गरेर हिँड्छन् भन्ने गरिन्छ क्या।
हामीले जोड्न सकिन्छ। हाम्रो थारू सांस्कृतिक थाहालाई चाहिँ यसलाई व्यवसायसँग जोड्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो।
मानिसको जीवनमा सन्तुलित यदि जीवन बाँच्ने हो भने हरेक त्यो जीवनका महत्त्वपूर्ण चाहिने आयामहरूलाई जोड्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
र थारूहरूको विभिन्न हस्तकलाहरू यो कार्यक्रमले मिजाउँछन् कहिके हम आसन ग्रहण गर्न चाहन्छौँ।
हिजो निम्ता दे बस्न दिलमा, आज काडे तरले बारेर गए, उजितेर गए, यहाँ हारेर गए।
ग्रहण गरिदिएका खातिर नेपाल सहकारी महासङ्घ नेस्कोका केन्द्रीय अध्यक्ष श्री चन्द्र ढकालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा उद्यम गर्दा त्यसमा रोजगारी धेरैले पाउँछन्, तसर्थ उद्यम गर्नु चाहिँ राम्रो नै हो, त्यही हो होइन त। उद्यम गर्ने, मागेर किन खाने, लुटेर किन खाने, चोरेर किन खाने, कमाएर खानु पऱ्यो नि होइन, काम गरेर खाने।
दबे पाए नजरिया बचा के, के बाड़े के पाला, के बाड़े के पाला, अगर बंद पए सिकड़िया बजे नजरिया बचा के।
थारू सांस्कृतिक प्रदर्शनीमा छौँ हामी यतिखेर। थारू प्रदर्शनी, थारू सांस्कृतिक प्रदर्शनी लोभलाग्दो छ आफैमा। यहाँ खानाका परिकारहरू छन्, तर अहिले भइसकेको चाहिँ के छ भने धेरै कुराहरू मिसिएका छन्। थारू परिकार भने पनि सबै थारू परिकार चाहिँ होइन है यो।
यो घोगी, घोगी तपाईँहरूकै होला, ठिक छ यो। अनि यो प्याकेटहरू नि आफ्नै बनाएको भयो भने नि, यो त प्लास्टिक भित्री हो है।
हाम्रो होइन त्यो, हामी के अरे अफिसको हाम्रो
ए खै तपाईँहरूको हो, यसरी दिनु पऱ्यो नि त, दुना टपरी मालुको पात होइन।
माछा,
यो माछा मछली, मछली होइन।
यो
रिकुवा भने के हो?
गाबाको पातको, गाबाको पातको
के को? गाभा? ए पिँडालुको। अह यो त खाना भइहाल्यो कि मिठा भात भन्छ होइन?
होइन, अन्धीको चामल स्टिम गरेको होइन, पातले उसिनेको चिच्चर।
ए एउटा गुलियो गुलियो बनाउँछन् नि, गुड हालेर हो कि के हालेर?
होइन, यसमा नि हाल्न मिल्छ, तर हामीले हालेको छैन, स्टिम गरेको
तपाईँहरूले हाल्नु भएको छैन होइन? यो त आलु भइहाल्यो। यो सेल त तपाईँहरूको होइन के, जेसुकै भन्नुहोस्, मिसी हो के, मिसी हो होइन?
होइन, तैपनि खाने मान्छेले मागिरहेको छन्।
अब पहाडको नि मिसी हो।
अब माग्नेले मागे अनि हामीले नि बनाइदियौँ, बेच्ने त हो नि।
हो यो ढिक्री, ढिक्री होइन, के नाम यसको?
थारू ढिक्री
चामलको। यो खासु मैले नि। अनि
सोजुवा रोटी भन्छ त थारूमा यसलाई।
हो पुरा खट्नु भएको छ, डट्नु भएको छ है तपाईँहरू बिहानदेखि यहाँ, हिजोबाटै
हिजोबाट हिजो 12 बजीसम्म, फेरि बिहान 3 बजेबाट।
पुरा आयोजन गरेर है।
अब दिनभरिको लागि त बनाउनु पर्यो नि त।
अनि थाक्नु भएन?
अब पैसा कमाउनलाई त थकाइ लागे पनि पैसा त चाहियो नि।
पैसा ठुलो कुरो हो नि होइन?
अनि सबभन्दा ठुलो त पैसा हो। मान्छेले पैसाको लागि के त गर्छ?
भनेको यस्तो सांस्कृतिक प्रदर्शनीहरू यस्तो चाहिँ भइरहनु पर्ने रहेछ होइन? पैसाको चाहिने के भन्छ त्यो चलिरहनका लागि, चलायमान हुनका लागि।
त्यही त, गरिब मान्छेलाई झन् धेरै पैसा चाहिने रहेछ। हामी गरिब मान्छे अब के गरेर यसो घर खर्च चलाइन्छ, त्यही भएर राम्रै भएछ।
कस्तो भइरहेछ? राम्रै भइरहेछ। यस्तो दिनदिनै भइदियो त है।
20 किलो दिनदिनै भइदियो, 20 किलो घोङ्गी, 15 किलो माछा, अनि रिकोच थियो तपाईँको 25-30 किलो जति, अनि अन्धीको चामल 10 किलो, सेलरोटी 10 किलो, अनि यो ढिक्री भन्ने 10 किलो कटियो, कटेछ।
अँ गयो, अँ गयो सबै। यो पहिरन चाहिँ गजब छ क्या, तपाईँहरूले छाड्नु भएको छैन होइन? राम्रो देखिया छ सबैजनालाई। ल धन्यवाद तपाईँहरूलाई। यता नि देखाउनु पर्यो अब। अब यहाँ चाहिँ पुरा कलात्मक सामानहरू छन्। यो हेर्नुहोस्, यो सोयाको होइन, के को हो यो? परालको हो क्या?
पटेर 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 भनेको पटेर सिम जमेको ठाउँमा हुन्छ, पानी जमेको ठाउँमा, पोखरीतिर पाइन्छ।
पटेल भनेको पटेर। ए अँ पोखरीमा पाइन्छ है। अनि के हो त?
हाम्रोतिर न
खै त खोल्ने ठाउँ कहीँ छैन त, ढोका झ्याल ढोका केही छैन, यो त डल्लो मात्र, यो बस्ने हो।
छैन छैन छैन। बस्ने हो मोडा।
ए म त केही छाप्रो साप्रो हो र खोल्ने कहीँ झ्याल ढोका छ कि भन्ठानेको, केही छैन।
यहाँबाट थालेको हो,
के मोरा हो यो मोरा?
अब
यहाँबाट भ्याएको हो,
यो मुढा कति राम्रो देखिया हो, मुढा त बहुत सुन्दर छ त।
बस्ने कुरामा कहाँ
ओहो
यहाँबाट थालेछौँ, यहाँबाट भ्याएको छ।
है, कति लाग्छ टाइम?
यसको 16 घन्टा लाग्छ एउटाले।
16 घन्टा।
एउटा बनाउँदाखेरि 16 घन्टा लाग्छ।
यो
यो पनि त लाग्छ त्यति नै। यो त यो कमै छ अलि लाग्ने टाइम।
यसको रेट कति? रेट कति? अँ
यसको पनि 2000, यसको पनि 2000।
आमा गरिबहरूको त ढाड सेकिन्छ त। हुन त मेहनत छ है, मेहनत छ, तर राम्रो पनि छ क्या।
मेहनत छ, मेहनत छ, लगानी राम्रो छ।
तर यो हेर्दा परालको जस्तो देखिन्छ है।
होइन पराल एकदम बलियो पटेर टिकाउँछ।
टिकाउ छ?
यो पानीबाट जोगाइदिएपछि 10 वर्षसम्म खट्छ यो।
टिकाउ छ? यो त यसको यो हाफ रहेछ, यो 1000 हो क्या?
1000 त पाइँदैन, 1200 हो।
1200 हो।
यसको भित्रको र यसको भित्रको एउटै मेटेरियलबाट एउटै उस
अँ यो झोला बोक्छन् मान्छे?
बोक्छन्।
बोक्छन्? ए एउटा चेन पनि बनाउनु नि त पैसा राख्नेहरूलाई है।
ए त्यतिकै माग्छन् काठमाडौँको मान्छे।
अब त्यही आफै
के अरे काठमाडौँका मान्छे लान्छन्?
त्यतिकै माग्छन् आफै आफ्नै।
अनि के गर्छन् यसरी राखेर ठुमुक ठुमुक ठुमुक। ठिक छ ल।
केही राख्न त मिल्छ नि सामान।
खै कस्तो देखिन्छ लाउनु त? यो त टोपी भइहाल्यो, यो त खत्रै छ नि होइन?
कसैले राम्रो
माइकल ज्याक्सन कसलाई? खै मलाई त देखिन्न, सुहाउँदैन। सुहायो त लाउँछन् यो
लाउँछन् नि।
माइकल ज्याक्सन रे।
अहिले गर्मीको टाइममा त यही त राम्रो हुन्छ घाममा लगाउनु।
यही राम्रो हो है, गर्मीको टाइममा यो राम्रो हो।
नि घाममा
अलि उहाँको साइज नै मिल्ने ल्याउनु पर्यो कहाँ यो ठुलो टाउको हुनेहरूलाई।
टाउको अलि सानो हो यो।
यो ढोकानिर राख्ने हो,
यो के हो यो?
यो चाहिँ राम्रो छ है।
त्यही ढोकामा राख्ने।
आहा,
ढोकानिर
तर धुलो त यहाँभित्रै अड्के अड्के हुन्छ होला। अनि
अनि त्यो गर्न पर्छ नि, झार्न पर्छ।
त्यसलाई
सफा गर्ने।
गजब। ल राम्रो राम्रो छ है सामानहरू, महँगो चाहिँ महँगो, अब मेहनत नै छ है।
मेहनतले पनि त छ।
यसको नि 500 भन्दा तल त छैन होला यसो रेट हेर्दै गर्दा।
त्यो त
कति हो खै, मुस्कुराउँदै भनौँ त।
300।
ए 500 भन्दा मुनि रहेछ। यसमा चाहिँ सबै थोक सजाउने होला होइन, भएको जति सबै राख्ने, पेन राख्ने। त्यो त पेन राख्ने भयो। ल ठिक छ। तपाईँहरूले चाहिँ कतिको व्यापार गर्नुभयो त आज?
आज 4800 को व्यापार भएको छ।
4800।
हजुर।
त्यसमा फाइदा कति भयो?
अब फाइदा कति भयो, त्यही 200-400 भयो होला के अरे।
त्यति हो
अब काम गर्ने मान्छेले त दिनु पर्यो नि त।
भनेको अरूलाई काम लाउने, उनीहरूलाई ज्याला दिने, अनि आफू चाहिँ नि बिक्री गर्ने।
हजुर हजुर। बिक्री गर्ने हो।
तपाईँहरू एक स्टेप माथिको व्यापारी हो, तपाईँमाथि अर्को व्यापारी होला फेरि।
पसलै छ। छ काठमाडौँमा, पोखरामा छ, नारायणघाटमा छ।
त्यहाँ पठाउनुहुन्छ?
जान्छ जान्छ।
कतिको जान्छ? मजाले जान्छ?
यो काम गर्ने मान्छे नै बसमा लोड गर्छ।
गाडीमै जान्छ, ट्रकमै जान्छ?
यो काम गर्ने मान्छे त 150 जति छन् उद्यमीहरू, महिलाहरू काम गर्ने मान्छे। आफ्नो आफ्नो घरमा बनायो, तिनीहरूको अर्डर आउँछ उताबाट, हामी उनीहरूले अर्डर दिने, अनि त्यो अर्डर उठाएर फेरि सप्लाई गरिदिने।
हजुर। महिनाको कति जति आम्दानी हुन्छ? जस्तो केही छैन भन्नेहरूका लागि तपाईँहरूको यो होइन केही हुन्छ भने चाहिँ
ए एउटा एउटा महिलालाई घर बसी बसी 15,000 20,000 कमाउँछन्, आनन्दले कमाउँछ।
आनन्दले,
यही हजुर।
थोरै भयो भने नि, धेरै हुँदा
ए नमस्कार। धेरै हुँदा त अब रात दिन काम गरेपछि त 25-30 हजार लिन्छ नि तिनीहरू, लिन्छ।
अनि घरमा 4-5 जना खट्ने हो भने त 1-1.5 लाख आउने रहेछ नि त होइन?
आउँछ आउँछ आउँछ।
भनेको केही छैन भन्नेहरूका लागि यो पनि छ है। धेरै निराश हुनुपर्ने छैन, तर सिक्नु पर्यो, सिक्न पर्यो होइन?
सिक्नु मेहनत
धेरै गाह्रो त छैन होला सिक्दा।
अब गाह्रो नै छ सिक्दाखेरि, यो धेरै गाह्रो छैन। यसको भित्रको त्यो बुट्टा बनाउन पर्छ नि, मोढा जस्तै कारागारमा मोढा बन्छ त्यस्तै बनाउने हो।
मुडा हो,
कारागारमा तालिम त हामीले दुईजना चलाएको हो परासीको कारागारमा एक महिना।
कारागारमा, जेलमा?
5 वर्ष पहिला। जेलमा परासी।
कहाँको जेल? परासीको। ए जेलमा बस्नेलाई नि कमाउने बनाउनु भयो,
त्यहीँ गएर हामी दुईजना सिकाएको, 5 वर्ष पहिल्यै गएको सिकाएको।
राम्रो काम गर्नुभएछ, पुरा खट्नु भएको छ, डट्नु भएको छ।
हामी त यहाँदेखि काठमाडौँ काठमाडौँ
हामी पनि यहाँ आएको थियौँ, तपाईँहरूको ड्रेस देख्यौँ, एक दुईजनाले गीत गाएको नि सुन्यौँ, राम्रै भइरहेछ, रमाइलै भइरहेछ।
गाउनु
तपाईँहरू त सुन्न त भ्याउनु भएन होला।
गएँ म हेर्न।
ए पालै पालो जाने फेरि आउने होइन,
पालो पालो जाने 4जना छौँ, दुईजना सुस्ता 1को छन्, दुईजना 2को छन्।
पालै पालो उता जाने, पालै पालो पैसा समाउने।
अब गर्ने।
हस् धन्यवाद। के नाम यहाँको?
मेरो नाम कल्पी कुमारी चौधरी।
गल्फु?
कल्पी कल्पी कुमारी चौधरी।
कल्पी? कल्पी कुमारी चौधरी। हस् धन्यवाद। ल सबैजनाको नाम भनिदिनुहोस् त।
मेरो त मन्जु चौधरी हो, सुनौल नगरपालिका 13 पर्छ।
उहाँ छुट्नुभयो क्या फेरि, उहाँको त सोध्नै
यहाँ
आशा देवी चौधरी।
हजुर।
आशा देवी चौधरी।
तपाईँ आशा लाग्ने खालकै हुनुहुन्छ फेरि। अब उहाँको चाहिँ छुट्नै भएन फेरि।
मेरो नाम किसन कुमारी चौधरी, सुस्ता 2 हरकपुरा। म पटेरको काम गर्छु।
फरक फरक ठाउँबाट आउनुभएको रहेछ है।
होइन, हामी दुईजना एउटै गाउँबाट आएछौँ।
हामी दुईजना एउटै ठाउँ, चारजना भनौँ एउटै हो, यिनीहरू पाहुना हुन् के हाम्रो।
यो हाम्रो पटेरको सामान महिनामा त 2 लाख 2.5 लाखको सामान काठमाडौँ जान्छ।
त्यत्रो जान्छ
जान्छ।
तपाईँकै घरबाट?
अँ, घरैबाट।
उहाँ नि त
हामी जस्तै
अत्यन्त आशा जगाउने काम हो क्या यो। महिनाको 2 लाख 2.5 लाख यहाँ कमाइन्छ भने विदेश त जानु भएन नि त होइन, खाडी साडी इत्यादि त।
काठमाडौँ गयो भने 5 दिनमा त हामी 5 लाख 6 लाख 5 दिनमा बेचेर आउँछौँ। एक डिसेम गाडी भरेर लग्छौँ, अनि त्यो 5 दिनमा सबै
कहाँ बेच्नुहुन्छ? ए टिमै लिएर जाने हो?
काठमाडौँमा। होइन,
नाइ दुईजना
ए तपाईँहरू
दुईजना मात्रै हामी।
जान्छ।
दुईजना जानुहुन्छ, यो टक्क गाडीमा लिएर जानुहुन्छ, 4-5
अँ
मेला हुन्छ, जिल्लाबाट आउँछ कहिले।
अनि 4-5 लाख बोकेर आउनुहुन्छ।
बोकेर आउने होइन, हामी त्यही खातामा राखिदिन्छौँ ब्याङ्कमा।
जे होस् बोकेर भने त्यही हो के, भारी बोकेर बिटो बोकेर आउनुहुन्छ भने होइन, ठिक छ, समाइहाल्छ, चोरिहाल्छ नि होइन।
त्यो उस अब बोकेर ल्यायो भने त त्यही बसमा चोरिदिन्छन्। त्यही भएर हामी खातामा हाल।
5 लाख, 5 लाख तपाईँ 5 लाखमा
अँ,
नाइ दुईजना
दुईजना मिलेर, आमामा धेरै राम्रो।
दुईजना।
ल
हाम्रो उद्यमी धेरैजना छन्। हामी त्यो तालिम पनि गराउँछौँ, प्रशिक्षक पनि हो।
हजुर हजुर
तालिम गराइदिने, उनीहरूको सामान पनि उठाइदिने। अब जस्तै अब गुडियाको अनि त्यो सन्डिलको के के को त्यो तालिम गर्छ नि, त्यो तालिम गराएर त तिनीहरू त भागिहाल्छन्। कसैले उस प्रशिक्षकले त त्यो बेच्दैन।
ठिक हो।
तर हामी यो पटेरको सामान सिकाएर तालिम उनीहरूको सिकाएर अनि उनीहरूको सामान सबै उठाइदिन्छौँ हामी।
के होस्, 5 लाख बोकेर भनेको ब्याङ्कमा भरेर भन्नु पऱ्यो, बोकेर होइन, भरेर आउनुहुन्छ काठमाडौँ पुगेपछि।
आउँछौँ।
बाहिर नि जान्छ कि काठमाडौँ मात्र हो?
हजुर।
काठमाडौँसम्म मात्रै?
अब काठमाडौँ, हामी त काठमाडौँ मात्रै पठाउँछौँ। अब त्यो हाम्रो मेन बजार काठमाडौँ नै हो।
मेन बजार चाहिँ काठमाडौँ नै हो है तपाईँहरूको?
अब यस्तो देहातमा त सबैजना आफ्नै हात हात बनाउँछन् यता गाउँघरि।
देहात भनेको गाउँ।
अनि यता त धेरै बिक्री हुँदैन, तर हाम्रो बजार काठमाडौँ नै हो। काठमाडौँ जान्छ, पोखरा जान्छ, नारायणघाट पनि जान्छ। गाडी लिएर घरैमा आउँछन्।
ए किन्न, खरिद गर्न ट्रक लिएर?
गाडी आउँछन्,
ए
घरैमा आउँछन्।
पहिल्यै भन्छन्, अर्डर दिन्छन्, अनि बनेपछि सामान बनेपछि तयार भएपछि लिनै आउँछन् कसैले।
हजुर, डिमान्ड छ जे होस्, यसको ठुलै छ।
छ डिमान्ड।
एकदमै छ
अनि त्यसो हो भने त अब दिन सक्नु भएको छ त चाहिए जति भन्ने प्रश्न पो आउने भयो त अब त।
त्यो माग।
एक महिना डेढ महिनाको डेट दिन्छन् उसलाई, डेट दिन्छ।
ए 1-1.5 महिनापछि आइज, 10-12 लाख बोकेर आइज।
हजुर।
त्यसले त बोकेरै ल्याउने हो है फेरि। 1-1.5 महिनामा आइज होइन, 10-12 लाख बोकेर आइज, त्यही भन्ने होइन त?
जुन हो त्यही हो।
धेरै जसो त हामी गाडीमै पठाउँछौँ।
हजुर।
त्यो अर्डर गरेर कहिलेकाहीँ त्यो घरैमा गाडी लिएर आउँछन्, तर अर्डर अनुसार त हामी गाडीमै पठाउँछौँ।
घरमै आउनेले चाहिँ अलिक सस्तो पाउँछ होला होइन कि उही हो रेट?
रेट त त्यही थोक रेटमै
उस्तै हो।
अब उसले त कहिले काहीँ आउँछ, त्यो होलसेलर छ त सधैँ लिन्छ, यही रेट दिन्छौँ, एउटै
दिन्छौँ।
ए घरमै आयो नि, ए मालामाल हुनुहुँदो
रेट दिन्छ। एउटै रेट दिन्छ।
यो बेच्न पनि एउटा पनि गाह्रो छैन।
रहेछ त।
हामी यो सबै त्यो सामान बोरामा प्याक गरेर 5 बोरा 10 बोरा लिएर जान्छौँ हामी। त्यो नाइट गाडीमा हालिदिन्छौँ। अनि त्यो उस मोबाइल नम्बर दिन्छौँ, त्यो व्यापारीको मोबाइल नम्बर ड्राइभरलाई दिन्छौँ, ड्राइभरको उस व्यापारीको नम्बर दिन्छौँ ड्राइभरलाई।
बस कहिले आफै जानुपर्छ भन्ने नि छैन, बसवालासँग सम्पर्क गर्छ, त्यहाँ पैसा तिर्छ, भाडा तिर्छ होला, अनि पैसा तपाईँहरूलाई ढ्याक्क खातामा पठाइदिन्छ।
खातामा आउँछ।
यो हो नि त तरिका। ल तपाईँहरूले धेरैलाई प्रेरणा दिनुभयो है। यस्ता त कति होला नि, तर मैले यो भेटेँ। तर यो दरै छ होइन, यो नङले कोट्याउँदा नि गएन भनेपछि यो दरै छ।
एकदमै डर छ,
ल
एकदमै एकदमै त्यो बलियो पटेरको यो बनेछ।
नङ त सानतिनो चक्कु जस्तै हुन्छ त, खै
भाँचिन्छ धेरै, यस्तो यस्तो नगर्नु,
नङ भाँचिन्छ।
नङ पनि
हेर यो
भाँचिन्छ, यस्तो यस्तो धेरै नगर्नु,
नङ्गै
व्यापारीहरूका ऊ अनेक जाने है, व्यापार त्यत्तिकै हुँदैन, नङ भाँचिन्छ अरे, भाँच
भाँचिन्छ। यो सब बुन्दाखेरि यो सबै खिहाल्छ,
हो
हो, हात पनि काटिदिन्छ।
हात पनि काटिन्छ।
त्यस्तो छ। यो त अब बलियै होला नि त। अनि बहिनीले चाहिँ कति कमाउँछिन्? स्कुल नै जाने होला
नै स्कुल त अहिले छैन।
भनेको अहिले पो छैन त, भएको बेला त होला नि त।
नै मैले छोडिसकेँ अहिले स्कुल।
छोडिसक्यो, यही कमाउने, पैसा बानी ला, पैसा देखेपछि गर्नै पर्यो नि, पैसै कमाउने हो होइन।
यही। अब के गर्ने त, गर्नै पर्यो।
कति जति आउँछ महिना?
महिनामा त आउँछ 25,000 जति।
25-30 हजार आउँछ। उहाँहरूले चाहिँ मुठा मुठा बिटा बिटा कमाउनु हुँदो रहेछ।
अब हाम्रै सामानलाई उहाँहरूले नै उठाएर लानुहुन्छ, हामी बुन्ने, उहाँहरूले लाने।
यहाँहरूको सामान हामी नै उठाएर।
ए त्यसो भए त यहाँ मुठा आउने रहेछ, यहाँ बिटा आउने रहेछ।
हो।
हस्, धन्यवाद यहाँहरूलाई। बहिनी के नाम?
मेरो नाम शकुन्तला कुमारी मुखिया, सुस्ता गाउँपालिका वार्ड नम्बर 1 रुपौलिया।
शकुन्तला। ठिक छ, दुष्यन्त शकुन्तलाको कथा पढिन्थ्यो यहाँको।
मेरो नाम रिम्पा कुमारी चौधरी, घर चाहिँ सुस्ता 1 रुपौलिया।
आमा छोरी हो
आमा छोरी नै हो।
हो, आमा छोरी नै हो हामी। म
मितामा।
पनि यही बुनेर उहाँलाई दिन्छु, हामी एउटै गर्छौँ।
जे होस् बुनेर 25-30 हजार महिनाको मजाले आउँछ होइन, यसको पैसा पर्दैन।
25-30 हजार आउँछ महिनामा।
मेहनतको मात्र त हो नि,
मेहनत मात्रै, मेहनत बढी लाग्छ।
मेहनतै हो। हो,
ल्याउने, सुकाउने, बुन्ने।
अब यहाँ बिक्री भयो ठिक छ, आफ्नो रेट भयो, बिक्री भएन भने यहाँबाट उठाएर यहाँ पुऱ्याइदियो,
उहाँलाई दिने। हजुर,
लु तपाईँको जिम्मा भयो भन्ने होला यहीँनिर
अर्डर यति धेरै अर्डर छ, यिनीहरू पुगाउन सकेको छैन।
अहिले यतिखेर हामी पुऱ्याउन सकेको छैनौँ।
है।
हामी पनि अरूलाई दिन्छौँ अर्डर बुन्नलाई, गाउँमा छन्।
ओहो, स्टेप स्टेपमा छ उहाँ। ल पाउनु है त, ठुलो व्यापारीले उहाँहरूलाई अर्डर गर्छ, अझ त्योभन्दा ठुलो व्यापारी होला उता अर्को होइन, उहाँहरूले तपाईँहरूलाई, तपाईँहरूका मुनि पनि अर्को छ फेरि, महिनाको 5000 कमाउने होला त्यसले।
हामी जम्मा गर्छौँ, हामी जम्मा गरेर उहाँहरूलाई दिन्छौँ। उहाँहरू अब कहाँ कहाँ पठाउनु हुनुहुन्छ उहाँहरूको जिम्मा छ, हामी बनाएर अनि
बाहिर पठाउने, हाम्रो त्यो काठमाडौँ
यस्तो छ है,
हजुर।
पठाउने, नारायणघाट पठाउने।
सबै सम्पर्क छ, सम्बन्ध छ होइन। दर्शकबिन हेर्नुहोस् है, यो कति चरणमा हुन्छ भन्ने कुरा। यो हेर्दा सामान्य छ, सानो छ, यो टोपी हो, यो बस्ने छ होइन, यो ढोकामा राख्ने भयो, यो बस्ने भयो, यो त पूजा गर्ने ठाउँमा बस्नलाई गजब छ त।
यसमा
अह, कति छ यसको रेट?
यसको 700 डबल पनि छ,
यो त कुशको बनाउँछन् नि
बनाउँछन्।
होइन, कुशको बनाउँछन्। यो हेर्दा सामान्य छ, तर हेर्नुहोस् है कति स्टेपमा छन्, तह तहमा छन् यहाँ व्यवसायीहरू। यहीँनिर 3 तह छ, 2 तह छ, उहाँहरू 2 तह, उहाँमाथि अर्को, उहाँमाथि अर्को, भनेपछि 3-4 तहमा जान्छ। यसरी व्यापार हुन्छ। एउटा काम गर्दा, एउटा उद्योग गर्दा, एउटा उद्यम गर्दा त्यसमा रोजगारी धेरैले पाउँछन्। तसर्थ उद्यम गर्नु चाहिँ राम्रो नै हो, त्यही हो होइन त। उद्यम गर्ने, मागेर किन खाने, लुटेर किन खाने, चोरेर किन खाने, कमाएर खानु पऱ्यो नि होइन, काम गरेर खाने। आफूलाई नि भयो, अरूलाई नि भयो। हस्, धन्यवाद यहाँहरूलाई। के के छ यसमा? मोबाइल छ, पानी छ, आफैले बुनिया हो आफैले? ए पुरा प्रदर्शनीमा राखे, आफैले मिल्छ होइन।
यो बनाउन मिल्छ हातले।
अब हिँड्ने बेला के हो?
डलवा यसलाई भन्छौँ थारू।
डलुवा?
हजुर, डलवा।
म त डलर आउँछ यसले भने हो कि भन्ने कि बेचेर डलुवा।
डलवा भन्छौँ के यसलाई
अब जाने,
नै अहिले एकछिन पछि जाने हो।
अहिले रमाइलो गर्ने अनि जाने होइन।
थारू संस्कृति, थारू खान हाम्रो पहिचान, थारू समुदायलाई उद्यमशीलता बनाउने हाम्रो अभियान, कति राम्रो कुरा, कति राम्रो सोच, कति राम्रो विचारका साथ आज हामीले यो थारू समुदायबाट नै पस्किएको यो अत्यन्तै रोचक, उपलब्धिमूलक, धेरै कुराहरू सिक्ने मौका पाइने, संस्कृतिका प्रत्येक आयामहरू प्रष्टसँग देखिने, खालि सङ्गीत र नाट्य कला मात्र होइन, विभिन्न समुदायको संस्कृतिसँग र त्यो संस्कृतिको प्रवर्धनसँग, सम्वर्धनसँग जोड्नका लागि एउटा यस्तो ठाउँ बनोस् जो सबैको होस् र त्यहाँ आएर सबैले आफ्नो आफ्नो संस्कृति, आफ्ना वेशभूषा, आफ्ना अघि पनि मैले भने खानपानलाई देखाउन सकुन्। जिल्लाभित्रका मात्र होइन, देशभरिका सबैलाई देखाउन सकुन्, विदेशबाट आउनेलाई समेत देखाउन सकौँ। यसरी नै संस्था र संस्थाको धरोहरको निर्माण हुने गर्दछ।
दर्शकबिन, कति राजनीतिका मात्र कुरा गर्नु, कहिलेकाहीँ त संस्कृतिका पनि कुरा गरौँ, संस्कारका पनि कुरा गरौँ, पहिचानका पनि कुरा गरौँ, अनि अलिअलि गीत सङ्गीतका पनि कुरा गरौँ। हो, आज हामी नवलपरासीमा छौँ, थारू सांस्कृतिक प्रदर्शनी छ यहाँ र यहाँ विभिन्न किसिमका पहिचान झल्किने किसिमका कला संस्कृतिहरूका अतिरिक्त गीत सङ्गीत पनि सुन्न पाइयो। र एकजना गायिका हुनुहुन्छ, सुमधुर स्वरकी धनी वर्षा श्रेष्ठ, उहाँसँग हामी थोरै कुरा गर्छौँ। वर्षाजी नमस्कार, स्वागत गरेँ यहाँलाई। एउटा तपाईँको गीतबाट सुरु गरौँ न, तपाईँ त शास्त्रीय सङ्गीतको विद्यार्थी भन्नुभयो, शास्त्रीय सङ्गीतबाट सुरु गरौँ। त्यहाँ अब कस्तो छ भने मञ्चमा उहाँहरूले गाउनुभयो त त्यो सङ्गीतसहित गाउनुभयो, यहाँहरूलाई थाहै छ त्यहाँ कपिराइट लाग्छ, हामीले त राख्न पाउँदैनौँ, त्यही भएर अब कपिराइट बिनाको उहाँको कला, उहाँको गला
क्लासिकल टचको नेपाली सङ।
हुन्छ, नेपाली हिन्दी जे भए नि चल्छ, थारू चौधरी।
कति जल्छौ हारिसैले, कति जल्छौ हारिसैले, अझै जल्दै
वाह मिठो,
खुट्टा तन्दै गर, खुट्टा तन्दै गर।
कति मिठो हो, चट्टै बनाउने। आहा मिठो, बहुत मिठो।
एकदम धन्यवाद।
केही एल्बमहरू नि निकाल्नु भएको छ?
हजुर, थारू सङ छ अनि पेन्डिङमा छ नेपाली सङ पनि।
हो, कम्पिटिसनमा नि सहभागी हुनुभएको छ काहीँ केही?
हजुर,
Indian Idol, Nepal Idol?
Indian भन्दा नि बिहारमा चाहिँ भोजपुरी सुर सङ्ग्राम भन्नेमा गएको थिएँ अनि मुम्बईसम्म पुगेर चाहिँ आएको थिएँ।
ए अँ,
अनि नेपाल आइडलमा पनि थिएटर राउन्ड तक पुगेर आएको थिएँ।
पुगेर आउनुभएको।
अहिलेको चोटि फेरि ट्राई गर्ने कोसिस गर्छु।
सुनाउन एउटा अर्को, बहुत मिठो लाग्यो। ल कति राम्रो हुन्छ, युट्युबमा छ,
मेरो आफ्नै सङ जुन युट्युबमा छ। हजुर। हाय रे पागल दिल मोरे डूबे तो हरे रूप में, तो हर याद में रहे रात दिन, रहे दिल मोर तो हर संग में, कोई रोक न पाए हर हाल में, निंदिया लागे न लागे ना आधी रात में, निंदिया लागे न लागे ना आधी रात में।
राम्रो। यो त हिन्दी नै रहेछ है, थारू, तर ठ्याक्क हिन्दी जस्तो छ नि होइन?
होइन होइन, यो थारू सङ हो मेरो आफ्नै। हजुर, भोजपुरी हिन्दी सबै मिक्स जस्तै लाग्छ मेरो।
अँ, मिक्स जस्तै लाग्यो। अरू एकदम मन छोएको कुनै हुन्छ नि, मलाई चाहिँ तपाईँहरूको ठ्याक्क यहाँ थारू संस्कृति इत्यादि इत्यादि देखियो होइन, अनि त्यसपछि यहाँ प्रवेश गरेको तपाईँहरूको आवाजले नि लोभ्यायो।
हजुर हजुर,
अनि अर्को कुनै
अर्को नेपाली गीत
जुनसुकै तपाईँलाई जुन मन छोएको छ, टच गरेको छ,
मन छुने खालको गाइदिनु।
नै तपाईँ आफ्नो मन छोएको फेरि आफैलाई भित्रबाट हुन्छ नि।
जितेर गए या हारेर गए, नतिजा आफैतिर पारेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर
वाह
धन्यवाद।
पारेर गए, हिजो निम्ता दे बस्न दिलमा,
घण्टापुरी समूहके अपन बहुत बढ़िया प्रस्तुत देखाइ कल गेली। औसने कह हम आसन ग्रहण करल चाहत हैं।
हिजो निम्ता दे बस्न दिलमा, आज काडे तरले बारेर गए, ऊ जितेर गए या हारेर गए, नतिजा आफैतिर पारेर गए।
ग्रहण कैदेके खातिर नेपाल सहकारी महासंघ नेप्सकुन का केन्द्रीय अध्यक्ष श्री चन्दन ढकालजीलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बर्दघाट नगरपालिकामा
कति राम्रो हो, कति मिठो हो, कस्तो लागिरहेको छ यो थारू सांस्कृतिक प्रदर्शनी भनेको छ होइन,
अवस्थित बर्दघाट प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव शरद पौडेलज्यूलाई पनि
हजुर,
यहाँ तपाईँले आफ्नो प्रस्तुति पनि दिनुभयो, यो सबै कस्तो लागिरहेको छ?
विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई एकदम मनपर्छ। मलाई खास गरेर अलग अलग ल्याङ्ग्वेजमा गाउन या सिक्न, अलग अलग कल्चरल ड्रेसहरू लगाउन एकदम मनपर्छ मलाई।
त्यस्तै गरेर समाजसेवी नारायण चौधरीजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भुसाई चौधरीजीलाई पनि
यो थारू ड्रेस छ होइन, यो तपाईँको आफ्नै त
हजुर, यो थारू ड्रेस
अतिथिको रूपमा
होइन,
होइन होइन, यो अब म त नेवार परेँ,
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नेवार हुनुहुन्छ
नेवारको प्रोग्राममा जाँदा नेवारी ड्रेस नै लगाउँछु अनि थारू कल्चरलमा जाँदा थारू ड्रेस।
हो, तर राम्रो देखिया छ।
कोरियोग्राफर
यो
हजुर, धन्यवाद।
अर्जुन चौधरीजीलाई आफ्नो
सबै आजको यो आयोजन सबै थोक देख्दा कस्तो लाग्यो?
कुरा गर्दाखेरि नै एकदम रमाइलो लागेछ।
सुरुदेखि नै
हजुरको बोल्ने शैलीले नै एकदम रमाइलो लागेछ।
त्यस्तो छ है। सुनाउन, सुन्न मन लाग्यो क्या, कस्तो घिउ घिउ टाइपको, मह टाइपको आवाज, मिठो
हजुर, अब चाहिँ म भोजपुरी गाइदिन्छु एउटा।
भोजपुरी हिन्दी होइन, एउटा जुन भयो नि हुन्छ।
दबे पाए नजरिया बचा के, के बाड़े के पाला, के बाड़े के पाला, अगर बंद पैहा सिकड़िया बजैहा नजरिया बचा के।
वाह
Thank you, धन्यवाद।
धन्यवाद। हस्, कति राम्रो। उमा चौधरी हामीसँग हुनुहुन्छ, उहाँको आवाजले पनि लोभ्यायो। उहाँसँग हामी कुरा गर्छौँ। ठ्याक्क ऱ्यान्डमली भेट भएको, योभन्दा अगाडि भेट भएको थिएन। उमाजी नमस्कार, स्वागत गरेँ।
नमस्ते। मेरो
तपाईँले गीत गाउनुभयो, कुरा गर्नुपर्छ भन्ने लाग्यो। यो फेरि टुक्रा टुक्रामा जान्छ, एउटा टुक्रा तपाईँको, अनि यहाँ खाना प्रदर्शनी अनेक अनेक भइरहेको छ, त्यहाँ छ होइन। फेरि विनोद चौधरी पनि आउनु भएको छ, यहाँ आमन्त्रण गर्नुभएको रहेछ तपाईँहरूले यो ठाउँमा, यहीँको सांसद हुनुहुन्छ होइन उहाँ। सुरुवात तपाईँको गीतबाट गरौँ, एउटा कुनै गीत नेपाली गाउनु भयो भने हुन्छ, चौधरी गाउनु भयो भने हुन्छ, यहाँ चाहिँ चौधरी भाषामा गाउनुभएको थियो।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै
धन्यवाद। हामी सम्मान करे से पहिले सम्मानित होए वाला जो यात्री के
अनि यो आयोजनको बारेमा चाहिँ के भन्नुहुन्छ?
विद्यार्थी साथीहरू कृपया लाइनबद्ध भएर आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै मान्छेहरू थारू समुदायका भेला हुनुभएको छ, आफ्नो चाहिने मौलिक पहिचान, मौलिक परिकार होइन, मौलिक यो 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 ऊहरू निर्माणहरू के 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 गरेका छन् होइन, यो सबै थोक अनि तपाईँको त्यसमाथि गीतहरू, नाच्ने गाउने सबै थोक।
दिव्यज्योति बहुमुखी क्याम्पसका शशि विक सभापतिज्यूको ग्रुप कृपया लाइनबद्ध भएर मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रमशः नामावली पढ्न गइराखेको छु।
यहाँ आएर एकदम धेरै खुसी लाग्यो। यहाँलाई मलाई निमन्त्रण दिनुभएको थियो आउनु।
सभापति सचिव श्री शशि विक, सचिव प्रशान्त भुर्तेल, कोषाध्यक्ष निशा शर्मा, प्रत्यक्ष तर्फका
यहाँ चाहिँ प्रदर्शनी कार्यक्रम भइरहेछ अनि त्यहाँबाट मलाई चाहिँ बोलाउनु भयो अनि
हो, सम्मान पनि पाउनुभयो
विजयी
सम्मान
तपाईँले
सदस्य विशाल ढवाल, बलराम तिवारी, आकृति खनाल, दीपक तिवारी, वीरेन्द्र विश्वकर्मा, प्रशान्त गिरी,
पनि गर्नुभयो, धेरै खुसी लाग्यो। त्योभन्दा नि यहाँ चाहिँ म विनोद सरलाई देखेँ, एकदम धेरै खुसी लाग्यो मलाई।
विनोद चौधरी।
अशोक कुमार चौधरी, सुरज तेली।
विनोद सरलाई म देखेँ, त्यस्तो त्यो फोटोमा देखिरहेको थिएँ तर रियलमा देखेपछि एकदम धेरै खुसी लाग्यो।
त्यस्तै गरेर समानुपातिकबाट
अनि धेरैजनासँग भेट भयो, चिनजान पनि भयो, एकदम धेरै खुसी लाग्यो।
विजयी सदस्यज्यूहरू प्रवीण उपाध्याय,
अनि विनोद चौधरीलाई देखेर चाहिँ किन खुसी लाग्यो?
किनभने उहाँ हाम्रो एउटा थारूको एउटा छुट्टै पहिचान हुनुहुन्छ नि।
सागर थापा मगर, सौगात गेवाली, आकृति पराजुली, शुभ गुरुङ,
उहाँ त एकदम उहाँको धेरै नाम छ, उहाँ एकदम ठुलो मान्छे, ठुलो मान्छेसँग भेट भएपछि त एकदम ठुलो, एकदम धेरै खुसीको कुरा हो नि त।
आरएस जयसवाल, आसमा चौधरी थारू, परवेश पराजुली। यी दुवै
त्यही भएर एकदम धेरै खुसी लाग्यो।
क्याम्पसका विजय सभापति लगायत पदाधिकारी सदस्यज्यूहरूलाई
मान्छे फोटोहरूमा, सेलिब्रेटीलाई फोटोहरूमा देख्छन्, रियालिटीमा देखेपछि झन् खुसीको सीमै हुँदैन। त्यही भएर के दिल लगाला जाके कहूँ छोड़ा हमर पीछा, छोड़ा हमर पीछा, जान मारे लो है बान मारे लो, जान मारे लो है बान मारे लो।
आज यस आरएस जयसवाल, आसमा चौधरी थारू, प्रवेश पराजुली कृपया ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा विजय नेपाल विद्यार्थी सङ्घका विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले एउटा इतिहास पनि कायम गर्नुभएको छ। विगतका वर्षहरूमा, विगतका चुनावहरूमा अहिलेसम्म नेपाल
वाह,
यही
विद्यार्थी सङ्घ
गजब।
गाना,
ल
चाहे त्यो दिव्यज्योति बहुमुखी क्याम्पस
अब यो गाना छिटै नै आउँदैछ।
ल, शुभकामना तपाईँलाई, यो गीत सफल होस्, तपाईँको गायन सफल होस्,
होस्, चाहे त्रिभुवन क्याम्पस बेलाटारी होस्,
हजुर धन्यवाद,
उज्जवल भविष्य होस्।
त्यस्तै गरेर
धन्यवाद।
एउटा नेपालीमा गाउनु पर्यो जाँदा जाँदै,
पाली बहुमुखी क्याम्पसमा पनि नेपाल विद्यार्थी सङ्घले
हुन्छ, नेपाली गाना
यही फुल कन्फिडेन्सको साथमा,
फुल घन्टीको साथमा।
जित्न सफल भएको थिएन, तर अहिले चाहिँ इतिहास कायम गरेका छन्।
मलाई फेरि नजिस्काउने गरी,
उहाँ भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ।
म त ढलिहाल्छु फेरि।
यस्तै गरेर आगामी दिनहरूमा पनि नेपाली काङ्ग्रेस यस्तै मिलेर गयो भने चाहे स्थानीय तह होस्, प्रदेश तह होस्, चाहे केन्द्र, ती सबैमा अवश्य नै विजयी हुनेछ।
एउटा गाना जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए,
जसरी भनाइ छ भाइ फुटे गमार लुटे, त्यस्तै गरेर एक आपसमा झगडा भइदिए भने के हुन्छ त? अन्य पार्टीका दलहरू चाहे अनेरासु होस्, चाहे अन्य पार्टीका भातृ संस्था होस्, उहाँहरूले जितिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यी भाइहरूले एउटा राम्रो सन्देश दिन सफल हुनुभएको छ।
यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलो।
उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल थारू सङ्घ जिल्ला कार्य समितिको तर्फबाट यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
के सोचे थिए जिन्दगीमा के के भयो आज,
दिव्य ज्योतिको टिम र बेलाटारीको टिम विनोदाहरूलाई धेरै धेरै बधाई र सम्मान प्रकट गर्न चाहन्छौँ।
के सोचे थिए जिन्दगीमा के के भयो आज,
र आगामी दिनहरूमा
एकाएक आँधी चल्यो दिउँसै पर्यो रात,
यो देशको कर्णधार भएर समाजको सेवा गर्ने र शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र त्यस्तै त्यस्तै सरकारको विभिन्न तह तहकामा, चाहे कार्यपालिका होस् चाहे व्यवस्थापिका।
के सोचे थिए जिन्दगीमा के के भयो आज।
दर्शकबिन, सधैँभरि राजनीतिका मात्रै कुरा गरेर हुँदैन, कहिलेकाहीँ कला संस्कृतिका पनि कुरा गर्नुपर्छ, कहिलेकाहीँ पहिचानका पनि कुरा गर्नुपर्छ, कहिलेकाहीँ यो जुन संस्कृतिका, संस्कारका,
भनौँ न तपाईँको नेपाल अधिराज्यभरि सम्पूर्ण थारू समुदायका साथीहरू विभिन्न जिल्लामा चाहिँ माघी महोत्सव मेलाको चाहिँ कार्यक्रम चाहिँ थारू संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले, एउटा पहिचानलाई बचाउने उद्देश्यले जुन चाहिँ गर्नुहुन्छ त्यो कार्यक्रम भन्दा यो फरक किसिमको कार्यक्रम रहेको छ।
साहित्यका पनि कुरा गर्नुपर्छ। हामीसँग यतिखेर विनोद चौधरी हुनुहुन्छ, माननीय सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ। उहाँको निर्वाचन क्षेत्रमा एउटा थारू सांस्कृतिक एउटा प्रदर्शनी चलिराखेको थियो।
कमसेकम थारू समुदायको चाहिँ एउटा यो रमाइलो मात्र नगरेर यो संस्कृति जुन छ यो नाचगानलाई रमाइलोको रूपमा मात्र नलिएर हाम्रो जुन सांस्कृतिक कार्यक्रम छ, विभिन्न नृत्यहरू छ, मौलिक गीत नृत्यहरू छ, मौलिक गानाहरू छ, ती सबैलाई हामीले व्यवसायीकरण गर्नुपर्छ।
थारू सांस्कृतिक प्रदर्शनीको सिलसिलामा उहाँलाई पनि आमन्त्रण, अब उहाँको निर्वाचन क्षेत्र भएपछि स्वभावैले आमन्त्रण गरिने नै भयो र हामी यसकै विषयमा कुरा गर्छौँ। अहिले रात परिसकेको छ, रातिसम्म पनि कार्यक्रम चलिराखेकै छ। यस्ता यस्ता कामका लागि पनि समय चाहिँ तपाईँले निकाल्नुहुन्छ होइन?
यसलाई एउटा
हेर्नुहोस्,
यो किन सोधेँ भने व्यवसायीहरू त मिनेट मिनेट सेकेन्ड सेकेन्डको हिसाब गरेर हिँड्छन् भन्ने गरिन्छ क्या।
व्यवसायसँग पनि हामी जोड्न सकिन्छ। हाम्रो थारू सांस्कृतिक खानालाई चाहिँ यसलाई व्यवसायसँग जोड्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो।
मानिसको जीवनमा सन्तुलित यदि जीवन बाँच्ने हो भने हरेक त्यो जीवनका महत्त्वपूर्ण चाहिँ आयामहरूलाई जोड्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
र थारूहरूको विभिन्न हस्तकलाहरू रहेको छ, ती हस्तकलाहरूलाई पनि एउटा लोप हुँदै गइरहेको छ, त्यसलाई पनि हामीले संरक्षणको साथसाथै व्यवसायीकरण बनाउन सकिन्छ भन्ने हिसाबले आज विभिन्न स्टलहरू पनि यहाँ कार्यक्रममा राखिएको छ।
त्यस अर्थमा मैले एउटा उद्योगपतिको पृष्ठभूमिबाट, एउटा उद्योग वाणिज्य क्षेत्रको एउटा नेतृत्वकारी भूमिकाबाट र त्यसपछि सांसद हुँदै म यो क्षेत्रमा मेरो प्रारब्धले म यहाँ आएँ, मैले निर्वाचन लडेँ, जितेँ। यहाँका जनताबाट मैले पाएको अपार स्नेह मायाको
तपाईँको हाम्रो थारू सांस्कृतिक घर निर्माण गरेर त्यसमा लोप हुँदै गरेका सङ्ग्रहालयहरूमा राखिएका विभिन्न सामानहरू, त्यस्तै गरी हाम्रो थारूहरूको विभिन्न हस्तकला प्रदर्शनीहरू, त्यसै गरी यहाँ थारू उद्यमीहरू जुन विभिन्न कुटीर उद्योगहरू चाहिँ सञ्चालन गर्नुभएको छ, एउटा उद्यमी बन्नको
पृष्ठभूमिमा मेरो आफ्नो धर्म भनेको खालि राजनीति मात्र होइन। राजनीति भनेको एउटा बाटो हो, त्यसको अन्तिम लक्ष्य भनेको चाहिँ नि एउटा समुन्नत समाज नै हो। र समुन्नत समाजको एउटा महत्त्वपूर्ण पक्ष भनेको संस्कृति हो। त्यो संस्कृतिले वेशभूषा, खानपान, सङ्गीत र क्राफ्ट्स,
समग्रमा
लागि,
हस्तकलाहरू त्यसलाई
जीवनशैली,
व्यावसायिक बन्नको लागि उहाँहरूको पनि त्यो प्रदर्शनी बिक्री वितरण, साथसाथै थारूहरूको मौलिक संस्कृतिका खानालाई व्यवसायीकरण गर्नको लागि यहाँ बिक्री वितरण पनि रहेको छ।
पनि जोड्छ। त मैले यो हामीले यो निर्वाचन क्षेत्रमा यो उन्नति कल्चर भिलेजै बनाउँदाखेरि पनि म आफ्नो लागि मेरो व्यक्तिगत बस्ने घर मात्रै पनि बनाउन सक्थेँ। मेरो लागि चाहिँ नि यहाँ म बस्ने मेरा घर, मलाई बस्नका लागि आवश्यक पर्ने, अत्यावश्यक पर्ने ठाउँ बाहेक यसले एउटा चाहिँ नि यो समाजको र यो स्थानकै चिनारी यसलाई बनाउन सकिन्छ कि भनेर जसरी नवलपुरमा चाहिँ नि उन्नति कल्चरल भिलेज बनाइयो, त्यसै गरिकन यसलाई बनायौँ।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सम्पूर्ण थारू समुदायलाई एउटा जागरुक गराउन सकियो भने, व्यवसायसँग जोड्न सकियो भने आर्थिक उन्नति र समृद्धि हुन सक्छ। र यसमा हामी
त अहिले त्यही उन्नति कल्चर भिलेजको पहिलो कडीको रूपमा आज थारू समुदायले आफ्नो थारू कल्चरको, थारू खानपानको, थारू चाहिँ
समग्र थारू समुदायको यो कार्यक्रम रहेको छ र यो
वेशभूषा सबै
वेशभूषा सबै कुरालाई यहाँनिर सोकेस गर्दैछन्।
एउटा कार्यक्रम मूल समितिको संयोजकको रूपमा मलाई जुन भूमिका, जुन जिम्मेवारी दियो थारू सङ्घका साथीहरूले, यहाँका थारू अगुवा नेताहरूले, साथसाथै उन्नति कल्चर भिलेजका
थारूहरूबाटै चाहिँ नि थारूका चाहिँ नि राष्ट्रिय महासङ्घका अध्यक्ष प्रमुख अतिथि हुनुहुन्छ। हाम्रो भूमिका भनेको सहयोगी भूमिका हो, हाम्रो भूमिका भनेको शुभकामना दिने भूमिका हो। उहाँहरूले नै यो काम गरेका छन् र मलाई यो कुरामा अत्यन्त यो ठाउँ आज सजीव रूपमा, जीवन्त रूपमा एउटा साँच्चीकै कल्चरल सेन्टरको रूपमा अगाडि बढ्न थालेको देख्दाखेरि अत्यन्त
हाम्रो महानुभाव लगायत सिबी फाउन्डेसनबाट पनि जुन सहयोग गर्नुभयो र
खुसी
खुसी लागेको छ।
साथसाथै यसै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका माननीय विनोद
हुनुभएको छ। एउटा अर्को विषय, तपाईँकै निर्वाचन क्षेत्र नै होला सुस्ता, तपाईँकै होइन?
हो।
चौधरीज्यू, उहाँले थारूप्रति एकदमै माया र स्नेह गरेर यो क्षेत्रका थारूहरूलाई, यहाँका संस्कृतिहरूलाई जगेर्नाको साथसाथै कसरी चाहिँ व्यवसायसँग जोड्न सकिन्छ, कसरी उद्यमी बनाउन सकिन्छ भन्ने उहाँको एकदम चिन्ता
म सुस्ता पुगेर आएँ, त्यसपछि उद्योगी व्यवसायी, यो देशको एक नम्बर उद्योगी भन्नुपर्छ, विनोद चौधरीको निर्वाचन क्षेत्र कस्तो छ त त्यो पनि हेरौँ भनेर म यहाँ आइपुगेँ। संयोगले तपाईँसँग भेट भएको छ, यो मेरा लागि राम्रो कुरो भयो। अब यति भइसकेपछि म सुस्ता जाँदै गर्दा त्यहाँको समस्या के देखेको छु भने धेरै जसोले भन्ने गरेका छन्, हामी सीमारक्षक हौँ, हतियारविहीन सीमारक्षक हौँ हामी, तर हामी सँगसँगै के पनि हौँ भने अनागरिक पनि हौँ।
रहेको हुनाले उहाँले यो यहाँका थारूहरूलाई जागरुक गराउनु पर्छ भनेर उहाँले जुन जिम्मेवारी दिनुभयो त्यसको लागि म सम्पूर्ण
अनागरिक सीमारक्षक।
धन्यवाद दिन चाहन्छु, म आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनको लागि
हामी कहिलेसम्म नागरिकता नपाएर अनागरिक भएर बाँच्ने भनेर उनीहरूले पीडा व्यक्त गरिरहेका हुन्छन्। तपाईँसम्म चाहिँ यो कुरो पुगेको छैन कि पुगिसकेको छ, पहल पुगेको छैन कि पहल गरिरहनु भएको छ, के चाहिँ भएको छ?
यो नेपाल थारू सङ्घका
अब यसलाई
कहिलेसम्म अनागरिक हुन्छन् यो
अध्यक्ष लगायत सम्पूर्ण
कसरी सुन्नुहोस् है,
देशका मान्छे?
पदाधिकारी साथी लगायत सम्पूर्ण थारू अगुवा नेता लगायत थारू महिला दिदीबहिनी दाजुभाइ सबैले यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ।
यसलाई कसरी हेर्नुपर्छ भन्नु होला भने मैले आफैले पनि दुई चारवटा त्यस्तै समयमा त्यस्तै चाहिँ
त्यस कारणले सबैमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रमहरू वा त्यस्तै किसिमको छलफलको क्रममा नेपालभित्र बसेको, नेपालभित्रै नेपाल बनाउँदो, नेपालभित्र बस, नेपालको भूगोलभित्र भएर पनि नेपालबाट जान नसकिने ठाउँको रूपमा चित्रण गर्थे त्यो ठाउँलाई।
त्यसको साथसाथै यहाँका नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता विभिन्न तह तबकामा रहनुभएका
अहिले पुल बनाएको
त्यसलाई
उहाँहरूको पनि ठुलो
छ, झोलुङ्गे पुल मात्र बनाएको छ अहिले।
पुलको माध्यमबाट जोड्नका लागि धेरै पहिल्यैदेखि प्रयास भयो, बिचमा रोकियो।
सहयोग रहेको छ र साथसाथै यो नवलपरासी जिल्लामा रहेका
म निर्वाचित भएपछि मैले त्यसलाई कम्प्लिट गर्नका लागि पनि आफ्नै भूमिका खेलेँ।
तपाईँले नि पहल गर्नुभयो,
पुल गयो,
हरेक
तर त्यो त तर
त्यहाँ पुल भयो, मैले पहल गरेँ।
जात जाति लगायत हरेक
लाजको पराकाष्ठा हो क्या त्यो।
सुन्नु न,
राजनीतिक दलका
कति ढिलो भयो हेर्नु त।
त्यो तपाईँले चाहिँ नि त्यो लामो छ्याल इतिहास छ, त्यो इतिहासका पन्नाहरू पल्टाएर त्यसका चाहिँ नि जवाब दिनुपर्ने मान्छेहरूलाई सोद्धाखेरि बेटर हुन्छ।
साथीहरूको पनि थुप्रै चाहिँ सहयोग रहेको छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण सहयोगी हातहरूप्रति म हृदयदेखि नमन गर्न चाहन्छु,
जे होस्,
मलाई जहाँसम्म
म धन्यवाद प्रकट गर्न चाहन्छु।
तपाईँले भनिसके भएर
सोध्नुहुन्छ, यो 2 वर्षको दौरानमा अधुरो पुल पुरा भयो, नेपाल नेपालसँग जोडियो,
आजको यो कार्यक्रमलाई सफल बनाउनमा
जोडियो।
सुस्ता नेपालसँग जोडियो,
विभिन्न तह तबकाबाट चाहिँ यहाँहरूले जुन सहयोग
नेपालमा
सुस्तामा बत्ती पुग्यो,
गर्नुभयो त्यसको लागि म फेरि फेरि पनि
नेपालकै बाटो भएर नेपाल पुग्न पाइयो होइन?
सुस्तामा बत्ती पुग्यो।
धन्यवाद दिन चाहन्छु। र म आफ्नो लामो कुरा नराख्दै यस
सम्माननीय राष्ट्रपतिले त्यहाँ गएर त्यो पुलको उद्घाटन गरे। त्यहाँका जनताले अझ धेरै कुरोहरू पाउन बाँकी छ।
त्यो मध्ये सायद तपाईँले भने अनुसारका चाहिँ नि
कार्यक्रममा सफल बनाउनको
मेन कुरो त पहिचान हो के,
उनीहरूका ती पनि हुन्।
लागि
त्यो अब त्यो
नागरिकता हो के,
विभिन्न
जोडेपछि यो
अपनत्व हो के, यो देशको मान्छे हो।
ठाउँबाट चाहिँ सांस्कृतिक टोलीहरू जुन आउनुभएको छ, उहाँहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ, थारू संस्कृतिलाई जगेर्ना गर्नुभएको छ, थारू तपाईँको भाषामा चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभएको छ, थारू ड्रेस लगाएर आउनुभएको छ, थारू वेशभूषा र साथमा साथै राष्ट्रिय कलाकार साथीहरू पनि आउनुभएको छ।
बृहत भौगोलिक चाहिँ नि एक किसिमको इन्टिग्रेसन भएपछि बाँकी कुरा भने त्यो नेपालको हो। यदि त्यो नेपालको त्यो नभएको भए, नेपालको हो भन्ने कुरा प्रमाणित नभएको भए त्यो पुल बन्ने थिएन। अब पुल बनेर त्यो ठाउँमा पुगिसकेपछि त्यसपछि त अब हाम्रा चाहिँ नि सम्बद्ध निकाय प्रशासन तिनीहरूले चाहिँ नि ती नपुगेका कुराहरू, जोसँग नागरिकता छैन नागरिकता दिनु पर्यो, जोसँग जग्गाको निशा छैन उसलाई निशा दिनु पर्यो, जोसँग लाल पूर्जा छैन उसलाई लाल पूर्जा
ती सम्पूर्ण साथीहरूलाई, ती सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद
लाल
दिनु पर्यो।
दिन चाहन्छु।
पूर्जा दिनु पर्यो।
र त्यो प्रयासमा हामीहरू लागिरहेका छौँ।
र अन्त्यमा फेरि पनि म नेपाली काङ्ग्रेसका नेता
यहाँ लाल पूर्जै दिइएको छैन, मेन कुरो पहिचानै दिइएको छ। रोइ कराई गर्दैछन् हामी नेपाली हौँ भनेर।
2072 सालदेखिको यो समस्या हो
एवं
हो
है। त त्यसमा
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य
नै सबैले शङ्काको दृष्टिले त हेर्नु भएन
होइन होइन होइन
मधेस
नि, नेपाली त नेपाली हो
मैले तपाईँलाई बताएँ
क्षेत्रका
नि त।
नि त, म 2 वर्षदेखि म यहाँ निर्वाचित भएँ।
प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का नभएका निर्वाचित हुनुभएका माननीय विनोद चौधरीज्यूलाई र तारिका चौधरीज्यूलाई,
यो 2 वर्षको दौरानमा तपाईँ आउनु भएको छ यहाँ, तपाईँ सुस्ता जाने क्रममा आउनुभयो, यहाँ आइपुग्नुभयो। म तपाईँलाई भन्छु कि अरू चारैवटा चाहिँ पालिका घुम्नुहोस्, के भएको छ के भएको छैन, यस्तै
म घुम्छु, हेर्छु।
भाउजूलाई, त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई
किसिमका प्रश्नहरू उठाउनुहोस्, जनतासँग पनि उठाउनुहोस्, हामी जस्ता निर्वाचित व्यक्तिसँग पनि उठाउनुहोस्, त्यो आम नागरिकसँग पनि उठाउनुहोस्, प्रशासनलाई पनि उठाउनुहोस् र त्यसका प्रश्नका जवाबहरू खोज्नुहोस् भन्ने मेरो तपाईँलाई आग्रह छ।
र साथसाथै सम्पूर्ण अतिथिगणलाई हृदयदेखि धन्यवाद दिँदै, आभार प्रकट गर्दै जुन कमी कमजोरी भयो।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद।